हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भुन्टीले भनेको कुराहरू किन भूपेन्द्रको दिमागमा खेलिरहेको छ साथीहरू? पक्कै पनि भुन्टीलाई रुवाएपछि साथीहरू यस्तो फल पाउँदैछन्। भूपेन्द्रले आफ्नो सम्पत्ति आफ्नो दाइलाई अब दिनुपर्ने अवस्था पुगिसकेको छ साथीहरू। तपाईँलाई कस्तो लागिरहेछ त अहिलेको एपिसोड साथीहरू? एकछिन सुरु गरिहालौँ है त। साथीहरू, अहिले भने भूपेन्द्रलाई एकदमै कठिन, एकदमै टेन्सन लागिसकेको छ। भुन्टीको वचनहरू सम्झिँदै आफ्नो दिमागमा भुन्टीको वचनले प्रहार हान्दैछन् साथीहरू। पक्कै पनि त यसमा गल्ती भनेको भुन्टीको थियो कि भूपेन्द्रको थियो साथीहरू? यदि कसको गल्ती छ साथीहरू, उसको नाम लेखी पठाउनु होला कमेन्ट बक्समा। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
भूपेन्द्र बाबु, मैले तपाईँलाई रुन भनेको होइन, डिसिजन लिनु भनेको।
साथीहरू, अब भने यता भने आफ्नो भाउजू अनि दाइले पनि अब भूपेन्द्रलाई भने एकदमै गाह्रो बनाइसकेका छन्। आफ्नो दाइको सम्पत्तिबाट जोडेको सबै सबै सम्पत्तिहरू अब भने भूपेन्द्रले आफ्नो दाइलाई दिनुपर्ने बाध्यता छ। पक्कै पनि साथीहरू, भूपेन्द्रको दाइले दुःख गरेर पसिना चुहाएर कमाएको पैसा साथीहरू बिजनेसमा लगाइसकेपछि साथीहरू एकदमै घाटामा पुग्छन् भूपेन्द्र। अब त्यसको बापतमा घरहरू पनि साथीहरू दिनुपर्ने अवस्था आइसकेको छ।
भन्नुहोस् के गर्ने?
श्रेया, एकछिन यसलाई रुन देऊ, छोडिदेऊ। अब यसले हामीले भने जस्तो नगरिकन योसँग अरू कुनै अप्सनै छैन, उपाय नै छैन। हिँड बरु, थकाइ लाग्यो होला, भर्खरै आएकी, आराम गर।
लास्ट
श्रेया, हिँड भने।
दाइ नरहनुहोस् के नरहनुहोस्, कति न ठुलो दाइ मेरो सब थोक हो, भगवानै हो। ठुलो दाइले गर्दाखेरि नै आज म यो ठाउँमा छु भनेर भन्दै हुनुहुन्थ्यो
साथीहरू, अहिलेको समयमा आउँदाखेरि भने साथीहरू यता भने भीम भने दुईतिर नै साथीहरू चम्चागिरी गर्न हामीले देखिरहेको छौँ। किन साथीहरू भीमले यसो गर्दैछन् त? ठुल्दाईसँग पनि ठेक्का, यता भूपेन्द्र दाईसँग पनि ठेक्का। भीमले कस्तो चाल के चाल चाल्नु लागिरहेका छन् साथीहरू? पक्कै पनि हेरौँ एकैछिन त।
होइन? अहिले हेर्नुहोस् त, त्यस्तो अवस्था बनाएर गए। जानुहोस् के जानुहोस्, गएर सिग्नेचर गरिदिनुहोस्। 24 घन्टामा तपाईँले यत्रो पैसा कहाँबाट ल्याउनुहुन्छ भन्नुहोस् त? हजार होइन, लाख होइन, करोडौँ पैसा।
जब साथीहरू भुन्टीले रुवाए भूपेन्द्रले, तबदेखि भने साथीहरू यता भूपेन्द्रको नराम्रो दिन पनि सुरु भइसकेको हामीले देख्न अनि बुझ्न सकिन्छ साथीहरू। अब के 24 घन्टाभित्रमा पैसा झिक्न सक्छन् कि सक्दैनन् त भूपेन्द्रले? पक्कै पनि साथीहरू, अब भने भूपेन्द्रको उल्टो दिन सुरु भइसकेको छ। आफ्नो दाइले साथीहरू यति धेरै नै अब भूपेन्द्रलाई तनाव दिन्छन् कि साथीहरू। अब एकैछिन हेरौँ साथीहरू, कुन ठाउँदेखि हेर्नुहुँदैछ त त्यो ठाउँको नाम पनि लेखी अवश्य पठाउन नभुल्नु है त।
ठिक्क पर्यो। दाइ भनेर के गर्नु, बेहोरा 2 रुपियाँको छैन। त्यति धेरै माया गर्ने ठुल्दाई भाउजूको मन यस्तो हुने यिनले नै बनाएका त हुन् नि। अब कसरी हुन्छ, म प्यारो भएर यिनले ओगटेको ठाउँ मैले ओगट्नु।
हो साथीहरू, भीमले भने एकदमै सही कुरा सही निर्णय गर्दैछन् साथीहरू। आखिरमा किनभने साथीहरू यता भने भीम अहिले भने एकदमै दिमाग लाएर काम गरिरहेको छन्। के लाग्छ साथीहरू तपाईहरुलाई? पक्कै पनि त भीमले भने अब आफ्नो जेठा दाइको प्यारो हुनको लागि साथीहरू विचार गरिसकेका हामीले देख्न पाइन्छ है त।
पर्छ।
यता भने साथीहरू भूपेन्द्रका दाजु भाउजू भने अब भूपेन्द्रबाट सबै सम्पत्तिहरू अब भने आफ्नो नाममा पास गर्न लागिरहेका छन्। के साथीहरू अब भने फेरि भूपेन्द्रले दिन्छन् कि दिँदैनन्, नामसरी गरिदिन्छन् कि गर्दैनन् त? के लाग्छ साथीहरू तपाईहरुलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु है त।
केही गरी तिम्रो भाइले सिग्नेचर गर्न मानेनन् भने के हुन्छ? मैले त पहिले नै भन्दै थिएँ पुलिस नै लिएर आउनुपर्छ भनेर। यी त्यसै मान्ने खालको मान्छे होइनन् कि, राम्रा नियतका मान्छे भइदिएका भए त तपाईँहरूले कमाएर जोडेको यो प्रपर्टी मैले तिर्न सकिनँ, अहिले म तपाईँहरूकै नाममा गरिदिन्छु, पछि प्रफिट भयो भने सेयर गरौँला भन्न
हुन त यता भूपेन्द्रको भाउजूको कुरा पनि एकदम सही हो। तपाईबाटै लिएको सम्पत्ति पैसाले जोडेको यो घर अब नामसरी गरिदिन्छु भन्नुपर्ने एकदम यता भूपेन्द्रको भाउजूले नि कुनै कुरा त ठिकै भनेका हुन्छन्। तर पनि साथीहरू वास्तवमा भन्नुपर्दा अब भूपेन्द्रले आफ्नो सम्पत्ति दाइलाई दिँदाखेरि के अब भूपेन्द्र गाउँतर्फै जानुपर्ने हुन्छ त?
सक्दैन्थे? एक्लै खाउँ एक्लै रमाउँ भन्ने सोच भएका मान्छेहरू। मैले त तिमीलाई पहिले नै भनेको थिएँ, भाइहरूलाई यति धेरै सपोर्ट नगर, समाजमा कसैको पनि दाइ भाइ राम्रोसँग मिलेको देखिँदैन भनेर। त्यो बेलामा मैले भनेको सुनेन, अहिले आएर तालुमा हात लाएर बस्नु बाहेक के विकल्प छ?
हुन त भूपेन्द्रको भाउजूले पहिले नै भनेका रहेछन् भूपेन्द्रको दाइलाई, तर पनि साथीहरू आफ्नो भाइहरू तल नहुन्, केही बिजनेस गरून् भनेर सोचेका रहेछन् ठुल्दाइले। तर साथीहरू भूपेन्द्रले लगाएको साथीहरू व्यापारमा सबै घाटै मात्र खाएछन्। पक्कै पनि साथीहरू अब भूपेन्द्रले के गर्छन् त साथीहरू आगामी दिनमा?
के गर्नु त श्रेया, मबाट गल्ती भयो। अब आफ्नो मात्रै प्रगति भएर भएन, भाइहरूको पनि केही होस्। मैले विदेशमा आएर यस्तो दुःख गर्नु परेको छ, भाइहरूले दुःख गर्नु नपरोस् भनेर आफूले कमाएको पैसा सबै नेपाल पठाएँ। नेपालमै पठाएपछि बिजनेस गर्लान्, आफ्नै देशमा केही गर्नुको मजै छुट्टै छ भन्ने सोचेँ। तर मेरो
हुन त साथीहरू दाई भएको कर्तव्य त निभाइसकेका छन् ठुल्दाइले, तर पनि साथीहरू भाइले भूपेन्द्रले भने साथीहरू त्यो देख्न सकेनन्। आफ्नो दाइले यति धेरै गरेका छन्, कति कुराहरू त आफ्नो दाइको कुरो पनि सुन्नुपर्ने हुन्थ्यो। तर साथीहरू भूपेन्द्र अहिले भने ठिक उल्टो गरेको हामीले देख्न र बुझ्न सकिन्छ है त।
भाइले मैले गरेको विश्वासलाई यसरी तोड्यो, यस्तो विश्वासघाती भएर निस्केला भनेर त मैले सोचेको पनि थिइनँ।
तिमीले त्यति सोच्न सकेको भए त अहिले यस्तो हालत किन हुन्थ्यो र? यो सबै त्यो भुन्टीको कारणले भएको। के गर्नु, भूपेन्द्र बाबुको सङ्गतै त्यस्तो गोबरसँग भयो, अनि उहाँको मेन्टालिटी पनि त्यस्तै भयो। अलिकति हाई लेभलको केटीसँग बिहा भएको भए उहाँको पनि सोच त्यस्तै हुन्थ्यो होला।
हुन त साथीहरू भूपेन्द्रको श्रीमती यता आफ्नो भाउजूलाई मन परेको हुँदैन रहेछ, तर भने भुन्टी जस्तो बुझ्ने महान व्यक्ति भने पक्कै पनि कसैले मात्रै कमाइले मात्रै पाउनेछन्। पक्कै पनि साथीहरू तपाईँहरू के भन्न चाहनुहुन्छ त भुन्टीलाई? यदि भुन्टीको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
सङ्गत भयो गोबरसँग, अनि उनी पनि त्यस्तै भएर गए।
श्रेया, तिमीले भुन्टीलाई के चिनेकी छौ? दुई दिन सङ्गत गर्दैमा उसको विषयमा यस्तो कुरा नबोल।